अहिले इन्सुरेन्समा एक्स्ट्रा प्रिमियम थपेर अटो प्लस भनेर कभरेज छ, त्यो कभरेजले अरू चिज पनि कभरेज गर्छ। जस्तै इन्सुरेन्स गर्दाखेरि हामीले कति चिज पढेको हुनु, पछाडिको पानामा तपाईँले के सामानको लागि कति पाउनुहुन्छ, कति डेप्रिसिएसन चार्ज कट्छ भन्ने सबै चिज दिएको हुन्छ। त्यो पनि हामीले पढ्यौँ भने हाम्रो अलिकति हामीलाई सजिलो हुन्छ इन्सुरेन्ससित ट्याकल गर्न, क्लेम गर्न। जस्तै तपाईँले भने जस्तै अगाडिको सिसा, छेउको सिसाहरू, एयरब्यागहरूमा चाहिँ तपाईँको गाडी जति पुरानो भए पनि तपाईँको कति पनि काट्दैन, 100% तपाईँले क्लेम पाउनुहुन्छ। किनभने कि सिसा फुट्यो भने जिरो हुन्छ, कि 100% काम दिन्छ। जस्तै एयरब्यागले नै के कामै हुन्न, एकचोटि फुटेर गएपछि त्यो जिरो हुन्छ त्यसको भ्यालु। त्यही भएर यो चिजहरूमा चाहिँ तपाईँको गाडी जति पुरानो भए पनि तपाईँले 100% क्लेम पाउनुहुन्छ। अनि अरू कुरा चाहिँ जस्तै मेटलको सामानहरूमा चाहिँ इयरली हाम्रो के नै छ भने फाइनेन्सियल बुकमै 10% डेप्रिसिएसन कटाउँदै जाने भएको भएर 10% डेप्रिसिएट भएर तपाईँले त्यो जुन क्लेम गर्नुहुन्छ नि, किनभने हामीले के अकाउन्टिङमा के बुझिन्छ, डेप्रिसिएसनमा के बुझिन्छ भने तपाईँले एक वर्ष चलाउनु भयो त्यो गाडी भनेपछि 10% त तपाईँले युटिलाइज गरिसक्नु भयो नि त्यो सामान, वेयर एन्ड टेयर हुन्छ के हुन्छ, त्यो भएको भएर तपाईँलाई एनुअल 10% घटाउँदै दिने र प्लास्टिक आइटमहरूमा चाहिँ तपाईँले 50% पाउनुहुन्छ। यो सबै चिजहरूको चाहिँ हामीले त्यहाँ एउटा प्यानल डिस्कसन राखेर गाडी बेच्ने मात्रै नभएर कि यसको नलेज अनि कति चिज हाम्रोमा ग्याप छ, त्यो ग्यापहरू फुलफिल गर्नको लागि चाहिँ हामीले यो फर्स्ट टाइम अटो एक्सपो गर्न चाहिँ हामी जमर्को गरेछौँ। यहाँहरूको सहयोग